Hello guys, namaste and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language, and today is chapter 30 or we can say Lektion 30. आजको च्याप्टरको अब्जेक्टिभ्सहरू चाहिँ यो रहेका छन्। हामीले चाहिँ पहिला चाहिँ 100 भन्दा माथिका नम्बरहरू चाहिँ हामीले पढाइसकेका छौँ। हाम्रो युट्युब च्यानलमा जानुस्, प्लेलिस्टमा जानुस्, प्लेलिस्टको नाम के छ भन्दाखेरि लर्न जर्मन इन नेपाली भनेर छ। त्यो प्लेलिस्टमा जानुस्। त्यो प्लेलिस्टमा गइसकेपछि त्यहाँ च्याप्टर खोज्नुहोला। 1देखि 100सम्मको नम्बरहरूलाई कसरी प्रोनाउन्स गर्ने, लेख्ने भनेर चाहिँ सिकाएका छौँ। यहाँ चाहिँ हामी 100भन्दा माथिको नम्बरहरूलाई जर्मनमा कसरी लेख्ने, रिकग्नाइज गर्ने र प्रोनाउन्सिएसन गर्ने भनेर चाहिँ सिकाउनेछौँ। कम्बाइन हन्ड्रेड्स अथवा स्मलर नम्बर्स करेक्टली, त्यो भनेको 102, 105, 150, त्यसलाई कसरी भन्ने? अब 100, 1990लाई कसरी भन्ने? प्राइजेस 99.99, 99 युरो 99 सेन्ट, त्यसलाई कसरी भन्ने? लार्ज फिगर इन जर्मन 1 बिलियनलाई के भन्छन्? यो सबै कुराहरू चाहिँ यो च्याप्टरमा पढाउनेछौँ। र लामो के जस्तै 50,920लाई जर्मनमा के भन्छन्, कसरी लेखिन्छ, कसरी प्रोनाउन्स गरिन्छ, यो सबै कुरा चाहिँ हामी यो च्याप्टरमा पढाउनेछौँ। So while it let's begin. अब let's go directly towards the introduction of the big numbers. अब हन्ड्रेडलाई कसरी प्रोनाउन्स गर्ने अथवा कसरी लेख्ने होइन? हन्ड्रेडलाई के भनिन्छ भन्दाखेरि हुन्ड्रेड अथवा आइन हुन्ड्रेड अथवा आइन हुन्ड्रेड। हामीले नेपालीमा भन्छौँ नि 100 अथवा 100 भन्ने जस्तो होइन। 105लाई के भन्छन् भन्दाखेरि आइन हुन्ड्रेड फुन्फ, 105 अथवा हन्ड्रेड फुन्फ, 105। अब 120लाई के भन्ने? आइन हुन्ड्रेड चन्चिस, 120। 100लाई चाहिँ आइन हुन्ड्रेड, 20लाई आइन हुन्ड्रेड चन्जिस। 130लाई आइन हुन्ड्रेड द्राइसिस, आइन हुन्ड्रेड द्राइसिस। 150लाई के भन्ने? Can you make a guess guys? 100लाई के भन्छन्? आइन हुन्ड्रेड अथवा हुन्ड्रेड। 50लाई के भन्छन्? फुन्फचिस, फुन्फचिस। तपाईँले प्रोनाउन्सिएसन अलिकति राम्रो बनाउनु छ भने प्लिज रिपिट आफ्टर मी है त। अब 170लाई के भन्ने? आइन हुन्ड्रेड चिप्चिस। 70लाई के भन्छ? जिप्चिस। 7लाई के भन्छ? जिबिन। 17लाई के भन्छ? रिकल गर्दै हो कि 17लाई के भन्छ? जिप्चेन। अब 180लाई के भन्ने होला? आइन हुन्ड्रेड आक्चिस, आइन हुन्ड्रेड आक्चिस। अब 102लाई कसरी भन्ने है त? 102लाई भन्दाखेरि के भन्नु पर्यो? पहिला 102 भन्नु पर्यो होइन। 100लाई के भन्छन्? हुन्ड्रेड अथवा आइन हुन्ड्रेड, दुईलाई च्वाई, आइन हुन्ड्रेड च्वाई अथवा हुन्ड्रेड च्वाई। 110लाई आइन हुन्ड्रेड सेन, आइन हुन्ड्रेड सेन। 125लाई के भन्ने? 125 है त। आइन हुन्ड्रेड भनेको 125लाई के भन्छन्? फुन फुन चन्चिस, फुन फुन चन्चिस। 135लाई आइन हुन्ड्रेड फुन फुन त्राइसिस, आइन हुन्ड्रेड फुन फुन त्राइसिस। 160लाई के भन्छन्? आइन हुन्ड्रेड जेक्सजिस, आइन हुन्ड्रेड जेक्सजिस। 175लाई आइन हुन्ड्रेड फुन फुन चिप्चिस, आइन हुन्ड्रेड फुन फुन चिप्चिस। 190लाई आइन हुन्ड्रेड नोइन्जिस, आइन हुन्ड्रेड नोइन्जिस है त। सो गाइज, अब चाहिँ म राउन्ड नम्बर्सहरूलाई भन्छु है त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000 है नि त। 100लाई हुन्ड्रेड अथवा आइन हुन्ड्रेड, हुन्ड्रेड अथवा आइन हुन्ड्रेड। 200लाई च्वाई हुन्ड्रेड, 200लाई च्वाई हुन्ड्रेड। 300लाई ड्राई हुन्ड्रेड, ड्राई हुन्ड्रेड। 400लाई, चारलाई के भन्छ? फियर, हन्ड्रेडलाई हुन्ड्रेड। 500लाई फुन फुन्ड्रेड, 500लाई फुन फुन्ड्रेड। 600लाई कसरी भन्ने ल गेस गर्नुहोस् त। Please try it now. छ के भन्छ? जेक्स, 100लाई हुन्ड्रेड, जेक्स हुन्ड्रेड। 700लाई जिबिन हुन्ड्रेड, 800लाई आठ हुन्ड्रेड, 900लाई नाइन हुन्ड्रेड।
एउटा म तपाईँहरूलाई क्लास वर्क दिन्छु है त। 525लाई के भन्ने ल भन्नु त। Now let's learn with me. 525, 500लाई पहिला के भन्ने? Fünfhundert। 25लाई fünfundzwanzig। अब पुरै पढ्दा fünfhundertfünfundzwanzig। So guys, why don't you try one number yourself? 667लाई के भन्छन् ल? 787लाई के भन्छन्? Please write down in the comment section below. अब 1000 भन्दा बियोन्ड जाऊँ है त। 1000लाई 1000, 1000, 10,000लाई 10,000, 100,000लाई 100,000। It's similar to English है। अब यहाँ चाहिँ फरक आउँछ बिस्तारै है तलपट्टि। सो 10 लाखलाई के भन्छ? 1 मिलियन। सो जर्मनमा भन्नुपर्दाखेरि eine Million। अब 10 मिलियनलाई के भन्ने? Zehn Million, zehn Millionen, zehn Millionen। अब 100 मिलियनलाई 100 Millionen, 100 Millionen। अनि 1 बिलियनलाई के भन्छ? Eine Milliarde, eine Milliarde। अब इम्पोर्टेन्ट नोट है त, मिलियनलाई के भन्छ? मिलियोन, मिलियनलाई मिलियोन, बिलियनलाई मिलियार्ड, बिलियनलाई मिलियार्ड। अनि ट्रिलियनलाई के भन्छ? बिलियोन, ट्रिलियनलाई billion. So please remember it है गाइज। सो अब थाउजन्ड एन्ड बियोन्डको नम्बरहरूलाई चाहिँ हामी पढौँ है त। 1001लाई के भन्ने? 1001, 1001। 1250 है ल, याद गर्नुहोस् त। 1000, 1250, 1250, 1250। 2345लाई के भन्ने? 2345। त्यसै गरी 5678लाई कसरी भन्ने? 5000लाई के भन्ने? 5000, 600लाई 600, 78लाई 78, 5678। अब गाइस 9999लाई के भन्ने ल? Please give it a go. 9000लाई पहिला पक्रिने होइन, 9000, त्यसपछि 900लाई 999। ल 10,500लाई पहिला 10,000लाई पक्रिनुहोस् ल। 10,000, 500लाई 500। त्यसपछि अब 25,430लाई, अब 25,000लाई पहिला पक्रिनु पऱ्यो होइन, 25,430, 30 होइन। अब 50,789लाई के भन्छन्? 50,000लाई 50,000, 700लाई 789, 89। अब गाइज 1,20,000लाई के भन्छन्? 1 लाखलाई के भन्छन् पहिला? 120,000। सो अब जर्मनी आइसकेपछि अथवा जहिले पनि तपाईँहरूले युरोपको जुन पनि कन्ट्रीमा प्राइस देख्नुभयो अथवा पैसा भन्नु पर्यो भने, जस्तै 4500 युरो भन्नु पर्यो भने कसरी भन्ने, 12.99 युरो भन्नु पर्यो भने कसरी भन्ने? सो यसरी भन्ने है त। ल गाइज, म एउटा इम्पोर्टेन्ट कुरा भनिदिन्छु है। जस्तै 4500 लेख्दाखेरि हाम्रो नेपालीमा चाहिँ के लेख्छौँ? 4को पछाडि कमा अनि 500 लेख्छौँ, तर यहाँ 4को पछाडि पोइन्ट लेख्छौँ है। प्लिज याद गर्नु होला है। 4500 लेख्दाखेरि यसलाई कसरी भन्ने भन्दाखेरि 4500 euro, 4500 euro है त। अब जस्तै नेपालीमा जस्तो ठाउँमा पोइन्ट लेख्छ यहाँ चाहिँ कमा लेख्छ है। 12 युरो 99 सेन्ट छ, नेपालमा चाहिँ 12.99 लेख्छ, यहाँ 12,99 लेख्छ होइन। 12 euro 99 cent होइन त। अब यहाँ मैले लेख्दा छु, in writing German use a comma for decimals and dot space for thousands है। हामी चाहिँ कुनै पनि सुपर मार्केटमा गएर यसको प्राइस कति भन्दाखेरि के भन्ने? Wie viel kostet das? Es kostet 2 Euro 50. यसको प्राइस 2 युरो 50 सेन्ट हो। अब let's go to the years. इयर्सलाई के भन्छ? एउटा इयरलाई यार अनि इयर्सलाई यार, यी थपिन्छ होइन पछाडिपट्टि। अब 1989लाई कसरी भन्ने भन्दाखेरि पहिला 1900लाई पक्रिने होइन, 1989, 1989। 2025लाई के भन्ने? पहिला 2000लाई 2000, 25लाई 25, 25। अब हामीले हिस्ट्रीमा कुन कति सालमा भयो, जस्तै इस्ट जर्मनी र वेस्ट जर्मनी कहिले एक भएको थियो होइन, वर्ल्ड वार कहिले भएको थियो, वर्ल्ड कप कहिले भएको थियो, यो वर्ल्ड कप कसले जितेको थियो। अब डेट अफ बर्थ याद गर्दाखेरि यस्तो कुराहरू चाहिँ आउँछन् होइन त, 2025, 1989, 1991, 1995 होइन त। सो अब यहाँ हेरौँ है त, मैले लेख्दैछु तपाईँ कुन वर्षमा जन्मेको भन्नु पऱ्यो भने कसरी भन्ने? In welchem Jahr sind Sie geboren? तपाईँ कुन वर्षमा जन्मिनु भएको? Ich bin म 2001 geboren, म 2001मा जन्मेको। सिम्पल गाइज, प्र्याक्टिस गर्नु है घरमा है। अब ल थर्ड नम्बरमा चाहिँ एड्रेस, फोन नम्बरहरू कसरी भन्ने, फोर्थमा पपुलेसन र बिग डाटा, फाइभमा डेट कसरी भन्ने, यसरी हामी पढाउँदै जानेछौँ है। एड्रेसलाई अब हाउस नम्बर भन्नुपर्दा जस्तै हाउस नम्बर 1 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 15 हुनसक्छ होइन। अब हाउस नम्बर 125लाई के भन्ने? हाउस नम्बर 125। अब फोन नम्बर भन्नु त ल, 01763456789। ल सपोज फोन नम्बर पढ्नु पऱ्यो भने कसरी पढ्ने? 0176 भन्नु पऱ्यो भने सुरुमा ल 0 0 1लाई 1 7 6 3 4 5 6 7 8 9। ओके ल पपुलेसन र बिग डाटा भन्नु पऱ्यो भने जर्मनीको पपुलेसन 83 मिलियन हो भन्नु पऱ्यो भने कसरी भन्ने? I think this is a real population है guys, more or less real population. 83 Millionen। ल भन्नु त 83 मिलियनलाई 83 मिलियन। अब 1 बिलियन भन्नु पऱ्यो भने eine Milliarde, eine Milliarde। ल कसैको डेट, कुनै डेट भन्नु पऱ्यो, कसैको फुल डेट अफ बर्थ भन्नु पऱ्यो भने ल 20 सेप्टेम्बर 2025लाई के भन्ने? यो अलिकति डिफिकल्ट लाग्न सक्छ, यो A2मा पनि काम लाग्छ, B1मा पनि काम लाग्छ है। Der 20. September 2025। Okay guys, so let's go to the next slide. ल finally this class is over. ल गाइस, यो चाहिँ तपाईँहरूको चाहिँ होमवर्क हो है। 125लाई के भन्ने, 2345लाई के भन्ने, 4500लाई के भन्ने, इयर 1989लाई के भन्ने। सो यो सब कुराहरूलाई तपाईँले लेखेर कमेन्ट सेक्सनमा पठाउनुहोस् त है। अनि अर्को चाहिँ फिफ्थ नम्बरको we feel costed these Schokolade। इक्जाम्पलमा के छ, 3 युरो 50 सेन्ट, यो सब लेखेर पठाउनुहोस् है त guys. That's all for today. हामीले यति धेरै कुरा पढाएको छौँ। This chapter is really really useful. अरू युट्युबको भिडियोमा यति डिटेलमा नेपालीमा पढाएको जस्तो मलाई लाग्दैन। So guys, please bless us with that. Hit the subscribe button, like our videos, share our videos. See you in the next chapter. Till then, stay healthy and stay happy. Bye bye.